भोग्ने भन्नको लागि मात्र हो, अरू केही अन्यथा
होइन, गाडी अब त जाँदैन नि त।
प्राविधिक हुनुहुन्छ, प्राविधिक हुनको लागि हामी स्थानीयले पहिलेसम्म चाहिँ यो दुःख भोग्ने भन्नको लागि मात्र हो, अरू केही अन्यथा के होइन।
होइन, सुन्नुहोस् न, प्राविधिक हुनुहुन्छ भने 1.5 महिनाभित्र कसरी हुन्छ सर? टेम्परेचर पुग्नु पर्दैन होइन, पिच गर्नलाई टेम्परेचर पुग्नुपर्छ कि पर्दैन सर? हजुर, प्राविधिक हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ।
सबै टोलीले
होइन, सुन्नुहोस् न, प्राविधिक हुनुहुन्छ भने 1.5 महिनाभित्र कसरी हुन्छ सर? टेम्परेचर पुग्नु पर्दैन होइन, पिच गर्नलाई टेम्परेचर पुग्नुपर्छ कि पर्दैन सर?
अनि डबल सिफ्टमा भयो भने सर एउटा जनतालाई झुक्याउनु पनि 1.5 महिनामा कसरी टेम्परेचर पुग्छ क्या?
हजुर, टेम्परेचर कसरी पुग्छ?
के भयो क्या? अनि डबल सिफ्टमा भयो भने सर एउटा जनतालाई झुक्याउनु पनि सीमा हुन्छ।
10 वर्ष भइसक्यो, 1.5 महिनामा कसरी टेम्परेचर पुग्छ क्या? टेम्परेचर कसरी पुग्छ?
के भयो क्या?
होइन सर, बन्द कसरी हुन्छ?
कसरी?
यहाँ सुन्नु न, यहाँ चाहिँ अहिले हाम्रो एउटा मिटिङ छ, हामी बसेर छलफल गरौँ, कुरा गरौँ न।
सुन्नुहोस्, हजुर भन्नुहोस् न सर।
हामीलाई सुन्नुहोस् न, बोल्नु प्लिज, एउटा कुरा के भनिदिनुहोस् भने नि, बाटो बन्छ या बन्दैन?
हामी यहाँ चाहिँ अहिले हाम्रो एउटा मिटिङ छ, हामी बसेर छलफल गरौँ, कुरा गरौँ न।
सर हामीलाई सुन्नुहोस् न, बोल्नु प्लिज, एउटा कुरा के भनिदिनुहोस् भने बाटो बन्छ या बन्दैन?
यहाँ सुन्नुहोस्,
हामी
आउनु भएको छ भिजिट गर्नको लागि, सबै टोलीलाई ल्याउनु भएको छ, ठेकेदारदेखि यहाँको सुपरभिजन
एकछिन, कसैले केही नगर्नु है प्लिज। प्राविधिकलाई मैले भनिसकेँ भने क्या सर, प्लिज एउटा कुरो के चाहिँ भन्नुहुन्छ भने बरु 6 महिना पछाडि बन्छ भन्नुहोस्, किनभने टेम्परेचर पुग्दैन, हामीलाई थाहा छ क्या।
सबै टोलीलाई ल्याउनु भएको छ, ठेकेदारदेखि लिएर यहाँको सुपरभिजन
प्राविधिकलाई मैले भनिसकेँ, मैले चिनिसकेको छु, एउटा कुरा के धेरैचोटि बाटोमा बसिसक्यो, 6 महिना पछाडि बन्छ भन्नुहोस्, टेम्परेचर पुग्दैन, हामीलाई थाहा छ।
हेर्नुहुन्छ, रेकर्ड हेर्नुहुन्छ,
आसपास कति मात्र
मैले
चिनिसकेको छु सर, धेरैचोटि बाटोमा बसिसक्यो,
हेर्नुहुन्छ, रेकर्ड हेर्नुहुन्छ,
कति मात्र खपिरहने क्या तपाईँहरूले? एउटा जनताले तपाईँहरूसँग सोध्नु पर्यो,
कुरा गरौँ।
फेस गर्न सक्नुहुन्न, एउटा जनता छ, जनतालाई गर्न सक्नुहुन्न तपाईँहरू।
यही हो, यही हो तपाईँहरूको तरिका।
तपाईँहरूले एउटा जनताले तपाईँहरूसँग सोध्नु पर्यो, पुग्छ, प्राविधिकलाई सोध्नुहोस् त, पुग्छ, फेस गर्न सक्नुहुन्न, एउटा जनता छ, जनतालाई गर्न सक्नुहुन्न तपाईँहरू। तपाईँहरूले जब हुँदैन हुने कुरा 2 महिनामा हुन्छ कि टेम्परेचर पुग्छ, प्राविधिकलाई सोध्नुहोस् त, पुग्छ।
नमस्ते हजुर।
ल नमस्ते नमस्ते।
ल नमस्कार है हजुर।
मैले हजुरसँग के भन्न खोजेको भने एउटै कुरो के
के छ भन्नु?
ल सुनौ है, कुरा मात्रै सुन ल।
समय यो जुन धुलो धुवा कहिलेसम्म खानेछौँ हामीले, त्यति मात्र भनिदिनुहोस् न।
स्वास्थ्यप्रति
मैले हजुरसँग रिक्वेस्ट गरेँ 2 महिनामा हुन्छ भन्नुहुन्छ भने प्लिज यो हुँदैन। किन हुँदैन भने प्राविधिक यहीँ हुनुहुन्छ।
सुन्नुहोस् न, यता कुरा यो मैले आज भने तपाईँ जस्तो पब्लिक आज त पब्लिक छु, धुलो खाने
हजुर
साथमा तपाईँ त एक दिन खानुहुन्छ
होइन, जति भए पनि सबै सडकको अवस्था त्यही छ, सबै सडकको अवस्था त्यही छ।
ठिक छ, बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस् प्लिज।
अब कुरा कस्तो छ भने म मन्त्री हुन बित्तिकै अस्तिदेखि शान्त रहनु, सुन्नुहोस्, तपाईँहरू कराएर सडक बन्दैन, यता सुन्दिनँ।
एकछिन बोल्न दिनुहोस्।
त्यस कारणले मैले निर्देशन दिएर यो सडकको अवस्थाहरू दयनीय किन छ, किन अहिलेसम्म बन्न सकिएन, सरकारको पैसा लागेको छ, टेन्डर भएको 7-7 वर्ष भइसकेको छ, 2 वर्षको टेन्डर 7 वर्षसम्म गयो। यही कारणले आज भिजिट गर्न यता आएको। टोटल भिजिट गरेर ठेकेदारले पनि बोलाएँ, सारा प्राविधिकले पनि बोलाएँ, टिडी सचिवले लिएर आए। आउँदाखेरि हामी सडकको क्वालिटी पनि हेरेँ।
हजुर हजुर,
तपाईँहरू स्थानीय बसिन्दाले रोड मात्रै खोज्नुहुन्छ, त रोडको क्वालिटी बन्यो कि बनेन पनि देशैभरिमा हामी हेरेका छैनौँ, यो स्वीकार्नुपर्छ। त मलाई पनि थाहा छ, म पनि आम पब्लिक भएर घर घर हिँडेको छु।
यो आर्मीको गाडी साइड लगाइदियो छ।
सडकमा अलिकति गिट्टी बिछायो, कालो पत्रो गर्यो भने खुसी हुनुहुन्छ तपाईँ, तर 6 महिना बिग्रियो भने तपाईँहरू त्यसलाई मोनिटरिङ गर्न सक्नुहुन्न। हामीले टोटल निर्देशन दिएर अब चिसो हुन्छ, कालो पत्रो हुन सक्दैन, मलाई पनि थाहा छ, पुसपछि हुन सक्दैन। यसलाई कसरी पार्ट वाइज तपाईँले सारा मेसिनरी ल्याएर गर्नुहुन्छ भनेर उहाँहरूले 1 महिना भन्नुभयो, मैले उहाँले 2 महिनाको टाइम, मलाई पनि थाहा छ 1 महिना हुँदैन। उहाँहरू भोलिदेखि सबै ठाउँमा उहाँहरू गिट्टी सिटी खसाइसक्नु भएको छ अस्ति निर्देशन दिएपछि। उहाँहरू मैले भनेको छु फेरि 20 दिनपछि आउँछु। अब ठेकेदारले टेन्डर लिएको छ, यदि गर्न सकिएन भने म कारबाहीमा जान्छु। तपाईँहरू पत्र पत्रिका हेर्नु भएको होला। म टेन्डर प्रक्रिया तोड्छु। जुन ठेकेदारले अहिलेसम्म काम गरेको छ उसलाई कालो सूचीमा हाल्छु, दोस्रो उपाय छैन, बुझ्नु भएन? त्यसै कारणले अब म आज फर्स्टै तपाईँहरूको नगरकोटतिर भिजिट गरेँ, अवस्था दयनीय छ त यो हुनुपर्छ।
नमस्कार है त, म राजकुमार लामिछाने, यो कमल विनायक नगरकोट सडक निर्माण दबाब समितिको संयोजक।
हजुर ए
यो दबाब समितिमा पोलिटिकली ढङ्गले नहेर्नु होला, यसमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपादेखि लिएर सबै हुनुहुन्छ, सबै सङ्घ संस्था पनि हुनुहुन्छ है।
सबै हामी पब्लिक हो, नेपाली हौँ। हो, बिल्कुल बिल्कुल।
योभन्दा अगाडि बसन्त नेवाङजी भौतिक योजना मन्त्री हुँदाखेरि पनि अथवा चाहिँ हाम्रो चाहिँ संसदीय विकास समितिको पनि अनुगमन भयो। त्यस पछाडि जगत प्रजापति ती आयोजना प्रमुख हुनुहुन्थ्यो, अहिले गौतम सर हुनुहुँदो रहेछ होइन। उहाँहरूको हामीले 3 महिना, 2 महिना, 40 दिन, 45 दिन, 80 दिन, 1 महिना सब पुर्यौँ। हजुर आज अनुगमन आउँदै हुनुहुन्थ्यो, त्यसले गर्दा यहाँ बाटोमा बढार्ने मान्छे छन्, त्यही भएर यहाँ सुन्नुहोस् एकछिन एकछिन मेरो कुरा सुनिदिनु होला, बढार्ने मान्छे छन्।
ए मैले भनिसकेँ, बुझ्यो
आज हजुर अनुगमनमा आउँदै हुनुहुन्छ, त्यसले गर्दा अलिकति बढी मोबिलिटी यहाँ छ, नत्र भने यो 8 वर्षमा यहाँ मोबिलिटी छैन। 80% भन्दा बढी स्ट्रक्चरको काम त सकिसकेको छ नि। बेस यो अहिले हालेर तपाईँ नरमाउनुहोस्, 4चोटि यो बेस बगाइसकेको अवस्था हो कि यो। हामी चाहिँ बेस हालिसक्यो, अब यसले काम सिद्ध्याउँछ भन्ने ठान्छौँ, यो 4चोटि बगाइसकेको अवस्था हो। 8 वर्षदेखि हामीले हिलो र धुलो मात्रै खाइरहेका छौँ।
एकदम।
यहाँ जग्गे प्रसाद बास्तोला भन्ने हजुरबा यही बाटोको कारणले बाइक उछिटेर गएर आरामले बसेको ठाउँमा गएर बित्नुभयो। त्यसको क्षतिपूर्ति नेपाल सरकारले दिन सक्छ? नेपाल सरकार त अविच्छिन्न भयो नि त, चाहे माओवादीले नेतृत्व गरोस्, चाहे काङ्ग्रेसले गरोस्, चाहे एमाले गरोस्, चाहे अरू कुनै पार्टीले गरोस्, होइन भन्नुहोस् त। अब अहिले पनि अस्ति हाम्रो प्रदेशको भौतिक पुर्वाधार विकास मन्त्रालयका मन्त्रीज्यू कृष्णलाल भुरेलज्यू लगायतको हाम्रो लिपि ढकाल होइन, अनि हाम्रो प्रतिमा श्रेष्ठज्यूहरू सबैजना प्रचण्डज्यूकोमा जानुभयो, त्यहाँबाट शारदा अधिकारीलाई भन्नुभयो 45 दिनभित्रमा काम सकाउँछौँ भनेर यहाँ आउनु भएको छ। तर त्यो बेलादेखि म हरेक दिन बिहान उठेपछि तलबाट माथि जान्छु र खाना खाने बेला एकचोटि तलबाट माथि जान्छु र बेलुका एकचोटि, 3चोटि मैले अनुगमन गरेको छु। मैले हरेक दिन पोस्टहरू राखेको छु, तपाईँले हेर्नु होला फेसबुकमा, सुन्नु है, राखेको छु।
बाटो बन्न लाग्यो रे।
त्यसमा के छ भने एउटा ट्याङ्कर, एउटा ग्रेडर, एउटा रोलर, 6जना मान्छेभन्दा बाहेकको मान्छे आजै बढी भयो होला। अब भोलिबाट तपाईँहरूले कसरी हामीलाई आश्वस्त पार्न सक्नुहुन्छ कि हाम्रो प्रदेशको मन्त्रीज्यूले भन्नु 45 दिनभित्रमा बनाउने भनेर सहमति भएको छ भनेर होइन, मेयर साहबहरूले चाहिँ 30 दिनभित्रमा यो ठेकेदारले काम गर्न सक्दैन, गरेन भने यसलाई चाहिँ कारवाही गर्नुपर्छ, नत्र मेरो नेतृत्वमा चाहिँ आन्दोलन गर्छु भनेर उहाँले भन्नुभएको छ। हामीले चाहिँ उहाँहरूलाई ट्याग गरेर हरेक दिन चाहिँ रचनात्मक हेर्नुहोस्, एक दिन हामीले यो बाटोमा एक दिन कामलाई अवरोध हुने गरी अथवा मानिसलाई अवरोध हुने गरी कहिले पनि काम गरेनौँ। बरु पोस्टर चिप्कायौँ गाडी गाडीमा, पोल पोलमा, विभिन्न रचनात्मक आन्दोलन गऱ्यौँ, मिडियाबाजी गऱ्यौँ, विभिन्न गऱ्यौँ। अहिले हामी फेसबुक आन्दोलन गरिरहेका छौँ होइन, ट्याग गरेर मन्त्रीज्यूहरूलाई सबैलाई। तपाईँसँग त मेरो पहुँच छैन सामाजिक सञ्जालमा, त्यसले तपाईँलाई गरेर पाइनँ। जगत सरलाई गरिरहेको थिएँ, उहाँ चेन्ज भइसक्नु भएको छ बिचरा। अब गौतम सरले मलाई फेसबुक आइडी दिनु होला, तपाईँलाई ट्याग गरेर हरेक दिनको म भिडियो तलदेखि माथिसम्मको हालेर देखाउँछु। अब भन्नुहोस् यो 45 दिनमा यो बाटो बन्छ। एक अर्को कुरा गुणस्तरको कुरा गर्नुहुन्छ भने तपाईँहरू हेर्नु होला, लगाएको वालको तलपट्टिको जग गएर हेर्नु होला, भत्किसकेको अवस्था छ। र अनि फेरि काहीँ काहीँ वाल चाहिँ जसले भन्न सक्यो त्यसको लगायो, गरिबको चाहिँ घरहरू यहाँ भत्केको छ, त्यो ठाउँमा वाल लगाएको छैन, सार्वजनिक स्थानमा वाल लगाएको छैन। काहीँ चाहिँ बाटोमा नाली भत्किसकेको छ, काहीँ नालीबाट बग्दैन बनेको पनि त्यस्तो अवस्थामा छ होइन। अब मलाई भन्नुहोस् यो डिबिएसटी पिच जुन छ होइन सर, यो डिबिएसटी पिच टेम्परेचरका हिसाबले, भूगोलका हिसाबले यो नगरकोट कमलबिनायक सडकलाई उपयुक्त पिच हो कि होइन भन्ने कुरा पनि तपाईँहरूले एकचोटि अध्ययन अनुसन्धान गरिदिनु होला। हुन त तपाईँ प्राविधिक होइन, गौतम सरले तपाईँलाई जानकारी गराउनुहुन्छ होला। यो यहाँ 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 यो पिच गरेको 6 महिना पछाडि यहाँको अवस्था कस्तो हुन्छ होइन, किनभने हामी यत्रो रकम त खर्च गर्दैछौँ नि त।
गौतम सर पनि हाम्रो साथमा हुनुहुन्छ।
अझ सकिन्छ भने यसलाई आसफाल्ट पिचमा चाहिँ, किनभने यदि भूगोल र टेम्परेचरले गर्दा यहाँको लागि अनुपयुक्त पिच रहेछ भने एक्जिम बैङ्कको चाहिँ भारतले हामीलाई अनुदान 1%मा चाहिँ सहुलियत ऋणमा चाहिँ दियो भन्दैमा हामीले उसैको चाहिँ डिजाइनलाई चाहिँ स्वीकृत गरेर लिएर जानुपर्ने नि त होइन नि त। किनभने बाटो बन्ने बित्तिकै भत्किन्छ, गाली खाने त तपाईँहरू हो नि, तपाईँ त जनताको प्रतिनिधि, तपाईँले बाहेक अरूले कसैले सुन्ने कुरै भयो। उहाँहरू जाहिर खानुहुन्छ, सरुवा हुनुहुन्छ, मुस्ताङ जानुहुन्छ, कताबाट आउनुभयो, उता गाली खाँदा खाँदै यता आइपुग्नु भयो होला, अब यहाँ गाली खाँदा खाँदै कता जानुहुन्छ? तर तपाईँहरू त जहिले पनि आउनुपर्छ नि जनतामा। अब यति हाम्रो अनुरोध छ, अरू केही छैन होइन।
अब यसो छ भाइ, ठिकै छ, यो त मिटिङमा अर्को मन्त्रीसँग छ,
अब मलाई यति भनिदिनुहोस्, यो पालि म्याद
होइन, ठिक छ, ठिक छ, भन्दै हुनुहुन्छ।
सुन्नुहोस् न।
अब
अब सुन्नु तपाईँ,
अब सुन्नुहोस् न,
मेरो दुईवटा क्वेसन, यो पालि म्याद थपिन्छ कि थपिँदैन यो ठेकेदारको? किनभने आचाकले म्याद थप्यो भने कति बढीमा कति थपिन्छ? 2 वर्ष भनेको ठाउँमा 4 वर्ष होला होइन, 8 वर्ष पनि यो त। अब तपाईँहरू यो ठेकदारलाई म्याद थप्नुहुन्छ कि थप्नुहुन्न?
यसले समयमा काम सकाएन भने एक है। दोस्रो कुरो समयमै काम सकिन्छ कि सकिँदैन भन्ने ग्यारेन्टी तपाईँ के दिनुहुन्छ? यति दुईटा तपाईँले मलाई भनिदिनु पर्यो, समयमै सकाउँछु नत्र कारवाही गर्छु भन्न सक्नुहुन्छ कि हुन्न तपाईँ?
सुन्नुहोस् न, अब सुन्नु, तपाईँ धेरै बोलिसक्नुभयो, सबै कुरा छ, यस्तै अवस्था देशैभरि छ।
ठिक छ, हामीलाई त वस्तुगत चाहियो।
सुन्नुहोस्, एकदम तपाईँ वस्तुगत एकदम राम्रो कुरा गर्नुभएछ, एकदम तपाईँले जमिनी कुरा गर्नुभएछ, त्यसमा दुई मत छैन। जनता त्राइमान छन्, सडक छैन, स्वास्थ्य छैन, शिक्षा छैन, यो एकदम आवत कुरा हो। हरेक व्यक्तिले प्रतिबद्धता गर्दा गर्दा पनि सुन्दा सुन्दा बात पुगिसक्नुहुन्छ। तपाईँहरूले भन्नुहोस्, उहाँहरूले हाम्रो सङ्घमा सबै हुनुहुन्छ डिसीहरू, उहाँले एक महिनामा सघाउँछु भन्नुभयो, हामीले पनि हुँदैन, सघाउन सक्नुहुन्न, सक्दैन। सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्, सक्नुहुन्न। तपाईँले हामी एक महिना अझ दिन्छौँ, यही भनेको होइन? तर काम गर्नु भएन भने तपाईँहरू भन्नुहोस् के गर्नुपर्छ अब।
भनेपछि अबको 2 महिना भन्नुभयो तपाईँले, 2 महिनाभित्रमा यो बाटो पिच हुन्छ, कम्प्लिट हुन्छ?
पनि जति गरे पनि तपाईँले
कहिलेसम्म बाटो बन्छ भन्नको लागि हामी स्थानीयले कहिलेसम्म चाहिँ यो दुःख भोग्ने भन्नको लागि मात्र हो, अरू केही अन्यथा केही होइन।
1.5 महिनाभित्र यो बाटो कालो पर्छ भनेर निर्देशन
प्राविधिक हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ होइन?
सबै टोली नै
सुन्नुहोस् न, प्राविधिक हुनुहुन्छ भने 1.5 महिनाभित्र कसरी हुन्छ सर? टेम्परेचर पुग्नु पर्दैन होइन? पिच गर्नलाई टेम्परेचर पुग्नुपर्छ कि पर्दैन सर? हजुर,
यो बाटोलाई
टेम्परेचर कसरी
क्या
के भयो क्या?
क्या हुआ?
10 वर्ष भयो नि, एक महिना पनि पुगेको छैन नि मन्त्री।
कहाँ रोक्नुभयो?
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.